मुख्य दुश्मन शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड मिलेर सरकार बनाउनु देशको लागि दुर्भाग्य भएको खुलासा। देशलाई लोकतन्त्रको बाटोमा अगाडि बढाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा रहेको नेता रामचन्द्र पौडेलको भनाई। जसपामा विवाद, डाक्टर बाबुराम भट्टराई पक्षले बहुमत रहेको दावी गर्दै उपेन्द्रलाई लगाई यस्तो गम्भीर आरोप। सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने माग गर्दै एमालेद्वारा सार्वजनिक लेखा समिति बैठक बहिष्कार। संसदीय छानबिन समितिले माग्यो अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज। देउबा पक्षको गठबन्धन मोह, शेखर पक्ष भने विरोधमा। माधव कुमार नेपाल र झलनाथ खनालसँग चिनिया नेता लियुको भेटवार्ता। जनार्दन शर्मा छानबिन समितिमा अर्थ मन्त्रालयसँग विवरण माग्ने निर्णय। अन्ततः हतियार खरिदको विरोध गर्दै युवा सङ्घद्वारा मसाल जुलुस, प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन। र साउनभित्र गठबन्धनको र भदौभित्र नै उम्मेद्वारको टुङ्गो लगाउन काङ्ग्रेसका नेताहरूको माग। यता प्रधानमन्त्री शेरबहादुर देउबालाई सेरे चोर देश छोड भन्दै भीषण आन्दोलन, पुतला नै गरे दहन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबालाई सेरेचोर देश छोड भन्दै प्रधानमन्त्री देउबाको पुतला नै दहन भएको छ। दर्शकबिन, यसैबीच यता एमाले निकट राष्ट्रिय युवा सङ्घले सरकार विरुद्ध भीषण प्रदर्शन गरेको हो। मङ्गलबार युवा सङ्घका कार्यकर्ताले काठमाडौँमा माइती घरमा जम्मा भएर विरोध प्रदर्शन गरेका हुन्। त्यसका क्रममा उनीहरूले हात हतियारको खेलमा श्रीलङ्काको मेलोमा गठबन्धनको उपहार महँगी र भ्रष्टाचार जस्ता सरकार विरोधी नारा लगाएका थिए। विरोध प्रदर्शनपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै युवा सङ्घका अध्यक्ष किरण पौडेलले सरकारको जनघाती निर्णय विरुद्ध विरोध प्रदर्शनमा उत्रिनु परेको बताएका छन्। उनले नेपालको अर्थतन्त्र कमजोर रहेको अवस्थामा कमिसनका लागि हात हतियार किन्ने सरकारले किसानलाई चाहिने मल किन्न बाद ध्यान नदिएको बताएका छन्। उनले हात हतियार किन्ने निर्णय नरोकिएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी समेत दिएर प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन गरेका छन्। दर्शकबिन, यसैबीच यता करको दर हेरफेर गरिएको भनेको विषयमा जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समिति विशेष समितिले अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज सहित अन्य कागजातहरू माग गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको समितिको पहिलो बैठकले बजेट निर्माणका क्रममा भएको भनिएको कर दर हेरफेरका सम्बन्धमा अध्यक्ष अध्ययन गर्न बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज माग गर्ने निर्णय गरेको छ। समितिका सचिव सुरेन्द्र अर्यालका अनुसार सीसीटीभी फुटेज सहित अन्य आवश्यक कागजात समेत माग गर्ने निर्णय भएको छ। समितिको निर्णय अनुसार समिति सचिवालयले अर्थ मन्त्रालयले पत्रचार गर्ने उनले जानकारी दिएका छन्। पहिलो बैठकको समितिले आन्तरिक कार्यविधि पारित गरेको छ। सभापति चयनमा भने सत्तापक्ष र विपक्षीले दाबी प्रस्तुत गरेपछि पहिलो बैठकले टुङ्ग्याउन सकेन। अर्को बैठक बुधबार दिउँसो 2:30 बजेका लागि बोलाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियो च्याउले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। भेटमा चिनिया कम्युनिस्ट पार्टी र एकीकृत समाजवादी पार्टी बीचको सम्बन्धका बारेमा कुराकानी भएको नेता खनालले जानकारी दिएका हुन्। बानेश्वरको एक होटलमा भएको भेटमा सीपीसीका प्रवक्ता लिउले नेपालको भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नहुनेमा जोड दिएको नेता झलनाथ खनालले बताएका छन्। आफूहरूले पनि नेपाल एक चीन नीतिप्रति प्रतिबद्धता रहेको बताएको खनालको भनाइरहेको छ। त्यसैगरी आफूहरूले चीनमा अध्ययनरत विद्यार्थीलाई लामो समयदेखि जान नपाउँदा पढाइ प्रभावित भएकोतर्फ ध्यान आकर्षण गराएपछि लिउले तत्काल 200 विद्यार्थी जाने वातावरण बनाउने वचन दिएको पूर्व प्रधानमन्त्री समेत रहेका खनालले जानकारी दिएका छन्। यसअघि आज बिहान लिउले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। उनले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटघाट गरेका हुन्। लिउले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग।
भेट गरेपछि 4 दिने औपचारिक भ्रमण सकेर स्वदेश फिर्ता जाने कार्यक्रम रहेको छ। 4 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेका लिउले पहिलो दिन प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट गरेका थिए। दर्शकबिन, यसैबीच यता साउनभित्रै गठबन्धनको र भदौभित्र नै उम्मेद्वारको टुङ्गो लगाउन काङ्ग्रेस नेताहरूले माग गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले गठबन्धनलाई आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म लैजानुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा बोल्ने क्रममा केन्द्रीय सदस्यहरूले नेपाली काङ्ग्रेसले विजय हासिल गर्नुमा गठबन्धनले मद्दत गरेको बताएका छन्। यसैबीच केन्द्रीय सदस्यहरूले गठबन्धनले समग्र परिणाममा राम्रो काम गरेकाले आगामी निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राखेका हुन्। नेताले समानुपातिक निर्वाचन प्रणाली भएका कारण पनि गठबन्धन गर्नुको विकल्प नभएको धारणा राखेका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मुख्य दुश्मन शेरबहादुर देउवा र प्रचण्ड मिलेर सरकार बनाउनु देशका लागि दुर्भाग्य भएको बताइएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष दामोदर भण्डारीले वर्तमान सरकार अराजक शैलीमा चलेको बताएका छन्। मङ्गलबार एमालेको भातृ सङ्गठनसँग एक कार्यक्रममा सहभागी हुँदै उनले यस्तो बताएका छन्। मुख्य दुश्मन शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बर्बाद भएको बताएका हुन्। दर्शकबिन, अन्तत निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि आजबाट काउन्टडाउन सुरु भएको छ। पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्मामाथि छानबिन गर्न बसेको सांसदको विशेष समितिको पहिलो बैठक मङ्गलबार बसेको हो। मङ्गलबार दिउँसो सिंहदरबार स्थित अर्थ समितिको हलमा समितिको बैठक बसेको हो। समितिमा एमालेबाट खगराज अधिकारी, प्रदीप ग्यावाली, भानुभक्त ढकाल र विमला विक सदस्य छन्। सो समितिमा नेपाली काङ्ग्रेसबाट पुष्पा भूषाल, गौतम र सीताराम महतो रहेका छन्। नेकपा माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र शक्तिबहादुर बस्नेत रहने बताइएको छ। यस्तै नेकपा एकीकृत समाजवादीकी सरला कुमारी यादव, जसपाका सुरेन्द्र यादव र लोसपाबाट लक्ष्मण लाल कर्ण छानबिन समितिमा रहेका छन्। अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री हुँदा 2079-80 को बजेट बनाउने क्रममा अनागृत व्यक्तिलाई लगेर करमा हर दरफर गरेको बताइएको छ। चर्को विरोध भएपछि उनले अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। समितिलाई छानबिन गर्नका लागि सभामुख अग्निप्रसाद सापकोटाले 10 दिन छुटाएका छन्। यसैबीच पहिलो बैठक बसेको 10 दिनभित्र समितिले रिपोर्ट तयार पारिसक्नुपर्ने रहेको छ। आज बसेको पहिलो बैठकले को कोसँग सोधपुछ गर्ने, सीसीटीभी फुटेज हेर्ने लगायतका विषयमा पनि छलफल गर्ने बताइएको छ। दर्शकबिन, अन्ततः डाक्टर बाबुराम भट्टराई निकै अल्पमतमा परेका छन्। बैठकमा 419 जना मध्ये 80 केन्द्रीय सदस्य मात्रै उपस्थित भएपछि डाक्टर बाबुराम भट्टराई आत्तिएका हुन्। जनता समाजवादी पार्टी फुटतिर लाग्दै गर्दा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले डाकेको बैठकमा 80 जना केन्द्रीय कार्य समिति सदस्य सहभागी भएका छन्। अर्का उपाध्यक्ष उपेन्द्र यादवसँगको विवादले पार्टी विभाजनतिर गइरहँदा डाक्टर बाबुराम भट्टराईले डाकेको बैठकमा अल्पमत कार्यकारिणी सदस्य मात्रै सँगै अल्पमत केन्द्रीय सदस्य मात्रै सहभागी भएका हुन्। बैठकमा अहिलेसम्म कार्यकारिणी सदस्यहरू हिसिला यामी, गङ्गानारायण श्रेष्ठ, डाक्टर बाबुराम भट्टराई, रमेश राई यादव, डम्बर खतिवडा, गोविन्द चौधरी, महेन्द्र राई यादव पुगेको जानकारी प्राप्त भएको छ। जसपा कार्यकारिणी सदस्य नवराज सुवेदी अहिले साउदी अरबका लागि राजदूत छन्। उनी पनि बाबुराम निकट कार्यकारिणी समिति सदस्य हुन्। जडीबुटी स्थित रोयल ब्याङ्क्वेटमा मङ्गलबारदेखि सुरु यो बैठकमा 80 जना मात्रै केन्द्रीय सदस्य उपस्थित भएपछि डाक्टर बाबुराम भट्टराई मर्नु नबाँच्नु भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचो बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका सीपीसीका विदेश विभाग प्रमुख आफ्नो टोलीसहित एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न मङ्गलबार बिहान बालकोट गएका थिए। बालकोटमा झन्डै 2 घण्टा उनीहरूबीच द्विपक्षीय छलफल भएको थियो। भेटमा लिउले पछिल्लो पटक नेपालमा भइरहेका चीन विरोधी गतिविधिबारे ओलीसँग जिज्ञासा राखेका थिए। दुई नेताको भेटमा दुई कम्युनिस्ट पार्टीको सम्बन्धलाई सुदृढ र बलियो बनाउने समेत छलफल भएको थियो। बैठकपछि एमाले नेता राजन भट्टराईले नेपालले अवलम्बन गर्दै आएको एक चीन नीतिका विषयमा लिउले चासो राखेको बताएका छन्। जवाफमा केपी शर्मा ओलीले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्धता रहेको लिउलाई सुनाएका थिए।
केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै भट्टराईले भने, नेपाली भूमिमा कुनै पनि मुलुक विरुद्ध प्रयोग हुन दिन्नौँ भन्ने त्यो हाम्रो प्रतिबद्धता रहेको छ। केपी शर्मा ओलीले नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि गर्न नहुने विषयमा लिउलाई आश्वस्त पार्ने समेत प्रयत्न गरेको जानकारी बताएका छन्। अध्यक्ष ओलीले अहिले नेपालमा भएका जस्ता चीन विरोधी गतिविधिहरू आफू प्रधानमन्त्री भएका बेलामा नभएको भन्दै चिनिया प्रतिनिधि मण्डलको ध्यान आकर्षण गराएको स्रोतले दावी गरेको छ। त्यस्तै आसन्न निर्वाचनमा वाम गठबन्धनको सम्भावनाबारे पनि चिनिया प्रतिनिधि मण्डलले चासो राखेको स्रोतको भनाइरहेको छ।